दर्शकवृन्द नमस्कार, म भीमलाल गिरी। आज मैले तपाईलाई यो पितृदोषको बारेमा बताउँदैछु। र आजको चाहिँ यो एस्ट्रोलोजी र यो एस्ट्रोलोजीको तेस्रो भाग हो है, तेस्रो भाग हो। पहिलो भाग त तपाईलाई मैले देखाइसकेको छु, तपाईले हेर्नुभएको होला, नभए पनि हेरिदिनु होला। र दोस्रो भाग पनि मैले गराइसकेको छु। पहिलो भागमा मैले अष्टवर्गको बनाएको थिएँ भने दोस्रो भागमा तपाईलाई मैले मङ्गल दोषको बनाएको थिएँ र अहिले तपाईलाई पितृदोषको चाहिँ भिडियो बनाएको छु। जसको कुण्डलीमा चाहिँ पितृदोष हुन्छ, त्यो दोष पर्यो भनेदेखि मान्छेलाई घरमा झैँझगडा हुने, काम गर्न मन नलाग्ने, अनि काम भएको काम पनि बिथोलिने र कुनै नोकरीमा गए पनि नोकरी पनि नलाउने, पैसा पनि हातमा नटिक्ने, यो दुनियाँभरको चाहिँ कामहरू चाहिँ अब घरमा चाहिँ बिथोल्ने कामबाट लिएर दुनियाँभरको चाहिँ यो पितृदोष छ भनेदेखि निस्कन्छ। घरमा कसैको पनि पितृदोष छ भनेदेखि त्यो घरमा अब बच्चा जन्मियो, बच्चा जन्मे पनि लठ्याङ्ग्रो हुने, मन्द बुद्धिको हुने, बालिका जन्मियो भने मन्द बुद्धिको हुने, त्यस्ता त्यस्ता पितृबाट चाहिँ देखा पर्छन्। र आज मैले तपाईहरुलाई यो पितृदोष यो कुण्डलीमा कुन कुन जग्गामा कुन ग्रह बस्यो भनेदेखि तपाईलाई पितृदोष लाग्छ भनेर त्यसको चाहिँ मैले पुरा विवरणका साथ तपाईलाई यो टपिक बनाएको छु। मैले पितृ भनेर त अब तपाईहरुले चाहिँ बुझि नै राख्नु भएको छ। हाम्रो यो 16 श्राद्धमा पितृको हाम्रा मरेका जतिको अब जति स्वर्गमा भए तिनको सबैको चाहिँ पिण्ड दिने गर्छौँ र तर्पण पनि दिने गर्छौँ। किन भन्दा हाम्रो घर परिवार सुख शान्ति होस्, दुःख कष्ट नहोस् भनेर हो। त्यसमा चाहिँ अब सबैको त हुँदैन, कसै कसैको चाहिँ के हुन्छ भने पितृ दोष परेको छ भने यस्ता घटनाहरू घट्छन्। भन्दाखेरि विष्णुले के भन्नुभएछ भन्दाखेरि हाम्रो पितृ दोष कसरी मेटाउने त भनेर विष्णु भगवानलाई सोधेछन् र विष्णु भगवानले भन्नुभएछ पिपलको बोटमा पानी चढाउनु, पिपलको बोट चाहिँ नकाट्नु, अनि त्यो के अरे पिपलको बोटमा चाहिँ तपाईँले पूजा गर्नु, पूजा गरेर अनि त्यसपछि अब तपाईँले देखि पनि राख्नुभएको छ, पूजा पनि गर्छन् र त्यो पिपलको बोटमा वरिपरि लाएर चाहिँ धागो बेर्छन्। किन भन्दा त पितृ दोष मेटाउनको लागि हो। तपाईँले देख्नुभएको होला पिपलको बोटमा चाहिँ वरिपरि काँचो धागो लगाएर फन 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 लगाएर बेरेका हुन्छन्। त्यो के हो भन्दा पितृ दोष चाहिँ कटाउनको लागि हो पहिलो कुरो। अब अरूले त के को लागि चाहिँ लगेर चाहिँ त्यो बाँध्छन्, बेग्लै कुरो हो त्यो। ल आज अब त्यो छोडेर हामीहरू चाहिँ जाउँ। अब पितृदोष यो कुण्डलीमा चाहिँ कहाँ कहाँ आएर चाहिँ कुन कुन भागमा बस्यो भनेदेखि तपाईँलाई चाहिँ पितृदोष लाग्छ, त्यसको चाहिँ अब परिणाम चाहिँ राम्रोसँग हेरौँ। तपाईँले पनि कुण्डली खोल्नु होला, कुण्डली खोलेर कुनै दोष छ भनेदेखि हेर्न आरामसँग हुन्छ। मैले यसभन्दा पहिलो भिडियोमा पनि भनेको थिएँ कि कुण्डली चाहिँ खोल्न हुन्छ, चिन्ह खोल्न हुन्छ, हेर्न हुन्छ, आफ्नो चिन्ह आफै हेर्न हुन्छ र आफैले बुझ्न हुन्छ पनि मैले भनेको थिएँ। त्यो हेर्न हुन्न भन्ने कुरो केही पनि होइन, आफ्नो चिन्ह चाहिँ हेर्नुहोस्। र यो पितृदोष चाहिँ कुन कुन कस्तोमा लाग्छ भनेर म यहाँ बताउँछु। तपाईँको चिन्ह हेर्दा बित्तिकै तपाईँलाई पनि थाहा भइहाल्छ कि यो यो ठाउँमा यो यो गरेर बस्यो भने पितृदोष भन्ने थाहा भइहाल्छ। यो कुण्डलीले हेर्दै गर्नुहोला। र तपाईँले यो मेरो भीमगिरी च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला, कमेन्ट छ भनेदेखि कमेन्ट गर्नुहोला र लाइक सेयर पनि गर्न नभुल्नु होला।
Bhim Giri YouTube channel subscribe please.
ल आउनुहोस् है, सुरु गरौँ। ल हेर्नुहोस् है, अब तपाईँलाई मैले यहाँ भावहरू देखाइराखेको छु। यो अहिले चाहिँ तपाईँलाई चाहिँ मैले पहिले पनि भनिसकेको थिएँ र अहिले पनि भन्छु। यिनीहरू 12वटा तपाईँको चिनामा पनि जन्मपत्रिकामा पनि 12वटा कोठा हुन्छन्। 12 कोठामा यो चाहिँ लग्न भन्छ यसलाई, लग्न कुण्डली। यो चाहिँ लग्न कुण्डली हो। तपाईँको शरीर भन्ने चाहिँ यही हुन्छ। हाम्रो चाहिँ चिनाहरू हेर्दाखेरि सबै यसमा भएका घटना विचारहरू सबै चाहिँ शरीरमा लाग्छन्। त्यही भएर यो चाहिँ शरीर हो है। शरीर भएको हुनाले यो पहिलो भाव भनिन्छ यसलाई। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ, बाह्रौँ, बाह्रौँ भाव भयो। बाह्रौँ भाव भइसकेपछि अब यहाँ तपाईँलाई मैले के भन्छु भनेदेखि अब चाहिँ पितृदोष कुन कुन ठाउँमा बस्यो भनेदेखि के बस्यो भनेदेखि पितृदोष लाग्छ भनेर है। ल पहिला यो दोस्रो भाउमा राहु हेर्नुहोस् है, दोस्रोमा, छैटौँमा, आठौँमा, बाह्रौँमा राहु लेखिएको छ भनेदेखि तपाईँलाई पितृदोष लाग्यो। हेर्नुहोस् है, पितृदोष हुन्छ। त्यो भन्दाखेरि राहु यहाँ 2 नम्बरमा बसेको छ भनेदेखि केतु गएर 8 नम्बरमा बसेको हुन्छ। तपाईँले चाहिँ राम्रोसँग हेर्नु होला। तपाईँले जुनमा भाउमा हेरे पनि राहु र केतु, तपाईँको राहु चाहिँ यहाँ यो भागमा चाहिँ चौथो भागमा बसेको छ भने दसौँ भागमा चाहिँ केतु बसेको हुन्छ। तपाईँको यहाँ लग्नमा राहु बसेको छ भनेदेखि यहाँ सातौँ भागमा तपाईँको केतु बसेको हुन्छ यिनीहरू है। यसमा चाहिँ तपाईँलाई दोष लाग्ने भनेको 2 नम्बर, 6 नम्बर, 8 नम्बर र 12 नम्बरमा राहु एक्लै बसेको छ भने कि कुनै पनि ग्रह छैनन् र साथमा एक्लै बसेको छ भने तपाईँहरूलाई पितृदोष लाग्छ। अर्को कुरो है, अहिले मैले तपाईँलाई राहुको भनाएँ। अर्को कुरो के छ भने आठौँ भाग हेर्नुहोस् है, आठौँ भाग र बाह्रौँ भाग, यसलाई बाह्रौँ भाग भन्छ, यसलाई आठौँ भन्छ। आठौँ भाग र बाह्रौँ भागमा यहाँ पनि गुरु, यहाँ पनि गुरु बृहस्पति, यसमा नि गुरु लेखेको, यसमा नि गुरु लेखेको छ भनेर यो गुरु ग्रह चाहिँ एक्लै बसेको छ भने त्यसमा तपाईँलाई पितृदोष लाग्छ। हेर्नुहोस् है, यो 12, यसमा नि गुरु, यसमा नि गुरु, आठौँमा र बाह्रमा गुरु छन् भनेदेखि तपाईँलाई पितृदोष छ। हेर्नुहोस् है, अब अर्को टपिकतिर जाउँ है। अर्को कुरो, अर्को पहिलो दुईवटा पोइन्ट भइसक्यो, तेस्रो पोइन्ट हेर्नुहोस् है। तेस्रो पोइन्ट, यो तपाईँको 12वटा कुण्डली छ। 12वटा कुण्डलीमा जुन ठाउँमा भए पनि यहाँ, अब यहाँ मैले लेख्छु ल, चन्द्र, चन्द्र प्लस राहु, चन्द्र र राहु बस्यो भनेदेखि, चन्द्र र राहु भएको कुण्डलीमा एउटै बसेका छन् भनेदेखि त्यहाँ पनि तपाईँलाई पितृदोष हुन्छ। त्यहाँबाट यो चन्द्र किन भन्दाखेरि यहाँ पनि हो, यहाँ पनि यतापट्टि पनि 4 नम्बरमा हेर्छन्, यहाँ 10 नम्बरमा बसेको छ भने यहाँ 4 नम्बर हेर्छन्, 4 नम्बर बसेको भए 10 नम्बर हेर्छन्, लग्नमा बसेको भए यहाँ हेर्छन् है, सातौँमा हेर्छन्। त्यही भएको हुनाले तपाईँलाई चन्द्र र राहु एकसाथमा छ भने पनि तपाईँलाई पितृदोष लाग्छ। तपाईँले चाहिँ आफ्नो कुण्डली हेर्नु भने थाहा हुन्छ, यदि छैन भने तपाईँलाई लाग्ने कुरो भएन। अर्को कुरो, सातौँमा शुक्र, सातौँमा नि शुक्र, आठौँमा नि शुक्र, आठौँमा नि शुक्र भयो भने तपाईँलाई पितृदोष। हेर्नुहोस् है, किन भन्दाखेरि यो शुक्र एक, फेरि चाहिँ शुक्र चाहिँ एक्लै हुनुपर्छ है, एक्लै हुन पर्यो। फेरि यसमा चाहिँ साथमा अर्को छ भनेदेखि पितृदोष काटिन्छ, पितृदोष हुँदैन, आठौँमा भए पनि हुँदैन। र यस यिनीहरू चाहिँ सबै चाहिँ एक्लै एक्लै हुनुपर्छ है ग्रहहरू, किन भन्दा कुनै कुनै ग्रह दुईवटा हुन्छन्, कोहीले तिनवटा पनि हुन्छ, कोहीले चारवटा पनि हुन्छन्, त्यसमा चाहिँ दोष लाग्दैन। तपाईँको एक्लै एक्लै बसेछ भनेदेखि यहाँ र यहाँ जुन ठाउँमा भए पनि शुक्र भयो भनेदेखि तपाईँलाई सातौँ र आठौँमा पितृदोष लाग्छ है। अर्को के छ भनेदेखि नौमा शनि, दसौँमा नि शनि। यदि 9 र दसौँमा शनि छ, शनिको साथमा राहु छ भने पनि तपाईँलाई नौमा पनि दसमा पनि, किन भन्दाखेरि 9 नम्बरमा अब यो यसबाट चाहिँ तपाईँको लग्न आयो भनेदेखि यहाँ त वृक्ष राशि हुन्छ। वृक्ष राशि आयो भनेदेखि यसमा जसको वृक्ष राशि हुन्छ हेर्नुहोस् है, यहाँ वृक्ष राशि हुन्छ, वृक्ष, मिथुन, कर्क, सिंह, कन्या, तुला, वृश्चिक, धन, मकर र कुम्भ। मकर राशि र कुम्भ राशि शनिको राशि हो। त्यही भएको हुनाले 9मा र 10मा चाहिँ शनि बस्यो भनेर शनिको साथमा चाहिँ राहु बस्यो भनेदेखि तपाईँलाई पितृदोष लाग्छ। पाँचौँ भयो, हामीले अर्को छैटौँ भागमा जाउँ है। छैटौँ भागमा अब तपाईँलाई यहाँ 12वटा भाग छ होइन, 12वटा भागमा कुनै पनि भागमा यहाँ हेर्नुहोस् है, यो लग्न भए पनि भएको के होइन, सूर्य, सूर्यको साथमा राहु, सूर्यको साथमा केतु, सूर्यको साथमा राहु भए पनि केतु भए पनि तपाईँलाई पितृदोषले छोयो, त्यो पनि चाहिँ तपाईँलाई पितृदोष लाग्छ। किन भन्दाखेरि कुनै पनि ठाउँमा त्यो अकेला हुन पर्यो, सूर्यको साथमा कि राहु हुन पर्यो कि केतु हुन पर्यो, त्यो केतु छ भने तपाईँलाई पितृदोष छ। त्यो अब अर्को टपिकतिर जाउँ है। अर्को कुरो तपाईँको के छ भनेदेखि दशम स्थान, यो दशम स्थानै हो है। दशम स्थानमा तपाईँ चाहिँ राहु एक्लै छ भनेदेखि, राहु एक्लै छ भनेदेखि यहाँबाट राहुले यहाँ पनि हेर्छन्, यहाँ आमाको स्थान हेर्छन् है, यहाँ पनि बाधा पर्छ, यहाँ पनि बाधा पर्छ र राहु यहाँ बसेको छ, एक्लै बसेको भने तपाईँले तीर्थ स्थान गर्नुपर्छ। अब तीर्थ त अब कति छन् कति छन्, अब गङ्गाजी नुहाउने, गङ्गाजी नुहाएर चाहिँ यसको चाहिँ परिणाम तपाईँले चाहिँ गर्नुपर्छ। हेर्नुहोस्, अब आउँ है अर्को टपिकतिर जाउँ। अब तपाईँलाई 12वैं स्थानमा कुनै पनि स्थानमा सूर्य र चन्द्र एकै ठाउँमा भयो भने तपाईँलाई पितृदोष लाग्छ। किन भन्दाखेरि सूर्य र चन्द्र एकै ठाउँ हुने भनेको औँसीका दिन हो है, औँसीको दिन पर्छ। त्यही भएर पितृदोष लाग्छ त्यसमा। हेर्नुहोस् है, कसैको पनि अब चाहिँ जुन चाहिँ तपाईँले यदि विचार गर्नु होला, तपाईँले यहाँ 12वटै भाग छ, 12वटै भागमा तपाईँलाई अब तपाईँको चाहिँ राशि हेर्न पर्यो भनेदेखि तपाईँको जहाँनिर यति 12वटा भागमा जहाँनिर चाहिँ जो नम्बर हुन्छ, सबैको नम्बर हुन्छ, 1 नम्बर 2 नम्बर, तपाईँको यहाँ कुनै पनि नम्बर हुनसक्छ। त्यसमा चाहिँ चन्द्र भनेर लेखेको, चन्द्रमा भनेर लेखेको छ भने तपाईँको त्यही नै राशि हुन्छ। जहाँ लेखेको छ 8मा लेखेको, 12मा लेखेको, जुनमा लेखेको, तपाईँको राशि त्यही नै हुन्छ। त्यो पनि तपाईँले विचार गर्नु, तपाईँले कुण्डली खोलेर हेर्नुभयो र यहाँनिर तपाईँको पहिला राशि त तपाईँलाई थाहा होला, म त फलाना राशिको भन्ने। त्यसपछि तपाईँले कुण्डली खोलेर हेर्नु होला, त्यसमा चाहिँ चन्द्रमा भनेर लेखेको हुन्छ, त्यो हेर्दा बित्तिकै तपाईँको राशि त्यही लेखेको हुन्छ। त्यो त तपाईँले चाहिँ हामीले चाहिँ बनाएर बन्ने त होइन, हामीले यो नाम पनि, मेरो नाम पनि, अब कसैको नाम पनि हामीले राखेको नाम त होइन। त्यो नाम त पहिलो अक्षर माथि नैबाट चाहिँ हाम्रा ग्रहहरूले चाहिँ दिएर पठाएको नाम हो। माथिबाट हाम्रो ग्रहहरूले पहिले पठाएको नाम हो। त्यो नाम पनि हामीले नक्षत्र राशि भन्ने कुरो चाहिँ हाम्रो त हुने। हामी त यहाँ जन्मने हो, जन्मेर चाहिँ कर्म गर्ने हो, जन्मने हो कर्म गर्ने हो। हामी चाहिँ जन्मेर कर्म गर्न आएको हो। हाम्रो नाम चाहिँ त पहिल्यै माथिदेखिबाट खटिएर आइसकेको छ। हामीलाई त त्यसलाई जा फलाना पृथ्वीमा जा भनेर पठाएको, त्यही भएर आएर हामीले चाहिँ कर्म गर्ने हो है। ल आउनुहोस् है, अनि हामी अर्को टपिकतिर जाउँ। दर्शकवृन्द, मैले भनिसकेँ तपाईँलाई 12वटा कोठा, 12वटा भावको है। त्यसमा चाहिँ अब तपाईँहरूलाई अब यो अहिलेको टपिक तपाईँलाई कस्तो लाग्छ, यो सबै चाहिँ कुण्डली हेर्नु होला र अब तपाईँले राम्रो लाग्छ भनेदेखि कमेन्ट गर्नु होला। किन भन्दा मैले यो सबै जानकारी दिएको हो, मैले जाने अनुसारको जानकारी नै दिएको हो। यसमा कसैको दोष त केही हुँदैन। यदि दोष छ भनेदेखि दोष मेटाउने पनि मैले भनिसकेँ। यदि चाहिँ अब पितृदोष छ भनेदेखि पितृको त काम त गर्नै पर्यो, हामीले श्राद्ध गर्छौँ, पितृ तर्पण दिन्छौँ, पितृलाई राम्रो गर्छौँ, बाउलाई सिधा उठाउँछौँ है। त्यसपछि लाएर पनि हामीहरू गएर अब पिपलको बोटमा पूजा गर्ने, अनि त्यसपछि यसमा धागो बाँध्ने गऱ्यौँ भने हाम्रो पितृदोष सकिन्छ। र घरमा यस्तै त्यस्तै पितृदोष भयो भनेदेखि घरमा चाहिँ झैँ झगडा हुने, कसै मिलमिलाप नहुने, कसमा कसैको चाहिँ अन्डरस्ट्यान्डिङ नहुने, अनि कसैको नोकरी लाग्यो भने पनि नोकरी छुट्ने, कोही नोकरीमा गयो भने पनि वास्ता नहुने, पढाइमा चाहिँ ध्यान नदिने। अब यसमा चाहिँ पितृदोष भनेको त दुनियाँभरको हुन्छ है। यसमा मैले अलिकति मात्रै व्याख्या गरेको छु र तपाईँलाई यो कस्तो लाग्यो, यो मेरो भिडियो लास्टसम्म हेर्नुभएकोमा तपाईँलाई धन्यवाद छ। र यो मेरो भिडियो चाहिँ लाइक गरेर सेयर गर्न चाहिँ नभुल्नु होला र जति सक्नुहुन्छ तपाईँले मेरो चाहिँ पहिलो दोस्रो तेस्रो एपिसोड भइसक्यो, यो तेस्रो एपिसोड पनि तपाईँले चाहिँ पहिलो दोस्रोबाट हेर्दै गर्नुहोला। मैले अरू अरू पनि राम्रा राम्रा कुराहरू लिएर आएर राम्रो तपाईँकै लागि भने हो, यो मेरो लागि त होइन, मेरो लागि त म हेरिहाल्छु है, तपाईँको लागि दिएको हो। तपाईँले पनि आफ्नो कुण्डली हेरेर आफ्नो चाहिँ भविष्यको आफ्नो चाहिँ के दोष छ के छैन भन्ने कुरो हेर्न सक्नुहुन्छ भन्दै मेरो चाहिँ दुई चारवटा कुरा भन्दै टुङ्गाउँछु। अहिले हस्त, नमस्कार।